उनको अभिव्यक्तिले नेपाली समाज असहिष्णु बन्यो, नेपाली समाजको सद्भाव भड्किन्छ भनेर हामीले नेपाल सरकारलाई जानकारी दिने कोसिस गर्यौँ। तर नेपाल सरकारले हाम्रो यो आवाजलाई सुन्ने त प्रयास गरेन गरेन, उल्टै पीडा बोकेर पीडा पोख्न आउने मगर समुदायमाथि, तामाङ समुदायमाथि र समग्र आदिवासी जनजाति समुदायहरूमाथि पुलिसलाई डन्ठ्याउन लगायो र बर्बरतापूर्वक पुलिसहरूले हाम्रा तामाङ चेलीबेटीहरूलाई निवस्त्र बनाएर पिटेको छ, हाम्रा मगर समुदायका चेलीबेटीहरूलाई निवस्त्र बनाएर पिटेको छ र पीडा व्यक्त गर्न आएका पीडादायी आम आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पिटेको छ। यो अधिकार कसले दियो नेपाल सरकारलाई? यो अधिकार गृहमन्त्री नारायण काजी श्रेष्ठलाई संविधानको कुन धाराले दिएको छ? गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि 3 करोड नेपाली जनताको माझमा यो कुरा स्पष्ट्याउनु पर्छ। हामी यिनै अहिले नेपालमा उठिरहेको यो अत्यन्तै बर्बर र संवेदनशील समस्यालाई लिएर यो माइतीघर मण्डलामा उपस्थित भएका छौँ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो माइतीघर मण्डलामा मात्रै होइन, नेपाल सरकारले सुन्नुपर्छ। ताप्लेजुङको चोक चोकमा आज नेपाल सरकारलाई खबरदारी गरिँदैछ। दार्चुलाको पहाडहरू तातिएका छन्। दार्चुलाका चोक चोकबाट नेपाल सरकारलाई हामी खबरदारी गर्दैछौँ। विदेशबाट प्रवास समितिमा रहने सबै साथीहरूले खबरदारी गरिरहेका छौँ। नेपालभित्र बस्ने तपाईँ हाम्रो दिल त दुख्या छ, दुख्या छ, हाम्रो समुदाय दुखित बन्या छ, बन्या छ, यो त स्वाभाविक नै हुने भयो। र हामी सबै जातीय सङ्घ संस्थाहरू, सबै राजनीतिक दलहरू, सबै नेपाली नागरिक समाजहरू, सबै कानुन व्यवसायीहरू, सबै व्यापारीहरू, नेपालका सबै तह र तबकामा सम्बद्ध आबद्ध नेपाली नागरिकहरूको आवाज हो। यो आवाजलाई नेपाल सरकारले तुरुन्त सुन्छ त सुन्छ, गृहमन्त्री नारायण काजी श्रेष्ठले तुरुन्त सुन्छ त सुन्छ, कथित अधिवक्ता भनिने शितल पाण्डे भनिनेले सुन्छिन् त सुन्छिन्, होइन भने यो समस्याले उग्र रूप लिँदै देश दुई कित्तामा विभाजित भइसकेको छ। भरे हुन सक्छ जातीय युद्ध, भरे फस्न सक्छ मुलुक गृह युद्धमा। होसियार नेपाल सरकार, होसियार नारायण काजी, होसियार शितल पाण्डे। अब आफ्नो कुरा राखिदिनु होला। म
परिषदको बैठक डाक्नुहोस्, तपाईँको प्रधानमन्त्रीलाई भन्नुहोस् र तपाईँका अरौटे भरौटेहरूलाई भन्नुहोस्, यो समस्या नेपालको एउटा राष्ट्रिय समस्या मात्रै होइन। अहिले यो घटनाले गर्दाखेरि अन्तर्राष्ट्रिय परिवेश, अन्तर्राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय जगत पनि दुखित बनेको कुरा तपाईँलाई याद छ कि छैन? एक दिन टेकुमा प्रहरीलाई डन्ठ्याउन लगाएर, एक दिन टेकुमा हाम्रा चाहिँ चेलीबेटीहरूलाई निशस्त्र निवस्त्र बनाएर डन्ठ्याएर यो समस्याको समाधान गर्ने हिम्मत नारायण काजीजी तपाईँले कुनै पनि सपनामा नदेख्नु हुन हामी हार्दिक तपाईँलाई पहिलोचोटि आग्रह गर्न चाहन्छौँ। र हाम्रो आग्रहलाई यदि तपाईँले व्यवस्था गरेको खण्डमा नारायण काजीजी तपाईँको फलामे किल्ला, बालुवाटारको फलामे किल्ला हामी तोडेर भए पनि शीतलले गर्नुपर्ने, शीतलले नेपाली जनताहरूमा, शीतलले सामाजिक सद्भाव जब भड्काइन् त्यसलाई लयमा ल्याउने काम र जब नेपालमा सूचीकृत 59 जातिहरूलाई चाहिँ पुरै आपराधिक हुन् यिनीहरू, तामाङहरू आपराधिक हुन्, मगरहरू आपराधिक हुन्, राई लिम्बू मात्रै भनिनन्, समग्र आदिवासी जनजातिहरू यस्ता खालका मान्छे हुन्। यिनीहरूले हाम्रो एउटा धार्मिक परम्परा खलल्याएका छन्। यिनीहरू दाजु बहिनी बीच, चेली माइती बीच बिहा गर्छन्। यिनीहरूबाट जन्मेको सन्तान पूर्ण रूपमा चाहिँ आपराधिक हुन्छन् भन्ने जस्तो एउटा अभिव्यक्ति दिने शीतललाई अब नेपाल सरकारले नेपाली जनताहरूको अगाडि कस्तो अनुहारमा उभ्याउँछ हामी हेर्न चाहन्छौँ। तुरुन्त शीतलको अनुहार हाम्रो हेर्ने रहर छ। अनि हामी भन्छौँ, हामीले यो माइतीघर मण्डलामा कुर्लेको होइन। शीतलको अभिव्यक्तिलाई साथ दिने नेपाल सरकार, शीतलको अभिव्यक्तिलाई हात दिने नारायण काजी र नारायण काजीको निर्देशनमा चल्ने प्रहरी प्रशासनहरू हामी हार्दिक आग्रह गर्न चाहन्छौँ तपाईँहरूलाई, पहिलो स्टेपमा तपाईँहरूले एक दिन कुटेर खेद्नुहुन्छ, दुई दिन कुटेर खेद्नुहुन्छ, कुनै ठुलो आपत्ति छैन। तर यो समस्या आज ताप्लेजुङमा बर्बर भएको छ, यो समस्या आज दार्चुलाबाट उठिरहेको छ, यो समस्यालाई आज विश्वले हेरिराखेको छ। यो अवस्थालाई विचार गरेर हाम्रा सुरक्षाकर्मी मित्रहरू, तपाईँहरूले पनि आफ्नो ठाउँबाट आफ्नो भूमिका कसरी निर्वाह गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले पनि बुझिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। र आज हामी धेरैवटा संस्थागत संरचनाहरूको बिचबाट लाखौँ करोडौँ नेपाली नागरिकहरूको समर्थनबाट हामी यो माइतीघर मण्डलामा आज नेपाल सरकारलाई शीतलको अभिव्यक्तिप्रतिको खबरदारी गर्दैछौँ। आज हामी खबरदारी गर्नेछौँ। तुरुन्तको त्यो नेपाल सरकारले 3 करोड नेपाली जनताहरूले उठाएको शीतलको विरुद्धमा उठाएको अभिव्यक्तिलाई, शीतलको विरुद्धमा चलाएको आन्दोलनलाई, शीतलको विरुद्ध उठेका 3 करोड नेपाली जनताहरूलाई नेपाल सरकारले तुरुन्तको त्यो चित्त बुझ्दो जवाब दिनुपर्छ। नत्र भने यो समस्या झिल्को थियो, यो समस्या आगोको मुस्लो भइसकेको छ। यो समस्याले हामी सद्भाव र सहिष्णुतामा बाँचेको बहुधार्मिक नेपाली समाज, बहुजातीय नेपाली जनता र बहुभाषिक नेपाली जनताहरूको कित्ता काट नहोस्, देशमा जातीय युद्ध ननिम्त्योस् भन्ने हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। र साथीहरू, हामी यहाँ जति पनि भेला भएका छौँ, हामी सबैजना बसौँ। आज हामी धेरै नेपाली नागरिकहरूको समर्थनमा, धेरै सङ्घ संस्थाहरूको, जातीय सङ्घ संस्थाहरूको समर्थनमा, धेरै बुद्धिजीवीहरूको समर्थनमा हामी यो माइतीघर मण्डलमा उभिएका छौँ। हामी आउने क्रम हाम्रो जारी छ। केही समयपछि हामी आफ्नो औपचारिक कार्यक्रमलाई यही माइतीघर मण्डलबाट हामी सम्प्रेषण गर्नेछौँ। हवस्, अहिलेलाई म।